अब चाहिँ अब अर्को जन्मदिन मनाउने बेलासम्म या भनौँ न अब चाहिँ चाँडै नै हुनसक्छ प्लानिङ।
ए भनेपछि अबको जन्मदिनमा अर्को प्लानिङ हुँदैछ।
हजुर हजुर हजुर,
ओहो, यो दर्शकहरूलाई पनि स्पेसल रहोस्, अबको जन्मदिन हामी छोरा या छोरीसँगै जन्मदिन मनाउँछौँ।
एकदमै। अब त्यो विषयमा अब भन्दा नि कति रुनु छ र, यति माया गर्दा त तिम्रो हुन सकिन, अब मलाई कसको हुनु छ र।
पोहोर पनि सरप्राइज त दिएको थिएँ, तर हाम्रो रुममा मात्रै दुईजनाले मात्रै काटेको थियौँ पोहोर चाहिँ। अहिले यसपालि चाहिँ आफन्तहरू साथीभाइ।
भनेपछि यसपालि चाहिँ स्पेसल सरप्राइज।
म चाहिँ सुतिसकेको थिएँ, अनि त्यसपछि सुतिसकेको भए पनि उठाएर होइन, अब एउटा पहिलो विस चाहिँ उनले गरिन् होइन, त्यसपछि चाहिँ अब सबैजनाले बुवा आमाले गर्नुभयो, अब सबैजनाले जसले जानकारी लिनुभयो त्यो अनुसार गर्नुभयो, अनि फेसबुकहरूमा आउने क्रम त भइ नै।
दाइ सुन्नुभएको थियो?
शीतल दिने पिपल सामी छ, अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ।
पिपल सामी छ, अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रैको।
घामले नि पोल्दियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने।
Laligurans.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com र ओएस नेपालमा उपस्थित छु म कमल सरगम। आज मसँग एकदमै लोकप्रिय गायक याम छेत्री हुनुहुन्छ। उहाँको जन्मदिनको विशेष अवसर पारेर उहाँसँगै उहाँको श्रीमतीलाई हामी दुवैको मिडियाबाट फ्ल्यास गर्दैछौँ। हुन त उहाँहरूसँगको कुराकानी यो सायद पहिलो हुन सक्दैन, हाम्रो मिडियाको लागि चाहिँ पहिलो हो यो जोडीको लागि। सबैभन्दा पहिला याम छेत्रीलाई जन्मदिनको लाख लाख
धेरै धेरै धन्यवाद छ लालीगुराँस.com, त्यसै गरी वेस्ट नेपाल लाई अब एउटा जन्मदिनको शुभकामनाको लागि हृदयदेखि धन्यवाद।
भाउजूलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
यो एकैचोटि दुईटा केक, फेरि दुवैको गालामा केक दलिएको छ, खास दुवैको जन्मदिन त होइन नि?
अब दुवैको जन्मदिन त होइन, अब दुवैको एकअर्कामा माया मिसिएको हो यो चाहिँ।
ए हजुर,
र यसमा चाहिँ दुईवटा केक काटिनुको कारण चाहिँ अझै फेरि बहिनीको पनि जन्मदिन, मेरो बहिनीको भन्दा नि भाउजूको,
तपाईँको बहिनीको? ए तपाईँको चाहिँ बहिनीको?
हजुर, मेरो बहिनीको पनि बर्थडे परेको भएर चाहिँ।
उनको बहिनी बर्थडे आजै, त्यो कारण चाहिँ संजोगले दुइटै केक आज यहीँ काटियो र रमाइलो पनि भयो।
यो जन्मदिन विशेषतः यसरी सेलिब्रेसन गरेको पहिलोचोटि होला याम छेत्रीले है?
सायद म खासै जन्मदिन त्यति धेरै मनाउने त्यस्तो सोख चाहिँ छैन मेरो, र यसपालि पनि यो अकस्मात सरप्राइज टाइपको भयो आज, र यो पनि उनले गर्दा नै यो सबै जमघट भयो।
ए भनेपछि तपाईँको पर्सनल्ली यसरी जन्मदिन मनाउने सोच थिएन।
त्यस्तो सोच थिएन, अनि उनले चाहिँ सबै प्लानिङ गरिसकेको भएर र एउटा जन्मदिन मनाउने क्रममा चाहिँ सबै अलि आफ्नो नजिकका साथीहरूलाई नै इन्भाइट गरौँ भन्ने हिसाबले चाहिँ इन्भाइट गरियो, सबैजनाको उपस्थिति भयो, तपाईँहरू आउनुभयो, सबैको शुभकामना पाइयो, एकदमै खुसी लागिरह्यो।
भाउजूको यो सरप्राइज यसपालिको पोहोर साल होइन विवाह भएको?
हजुर, त्यही भन्नु पऱ्यो। पोहोर साल हो, पोहोर पनि सरप्राइज त दिएको थिएँ, तर हाम्रो रुममा मात्रै दुईजनाले मात्रै काटेको थियौँ पोहोर चाहिँ। अहिले यसपालि चाहिँ आफन्तहरू साथीभाइहरू सबैजना भेटघाट।
भनेपछि यसपालि चाहिँ स्पेसल सरप्राइज। बढी आज माइती आउनु भएको छ,
माइती पनि आउनुभएको छ, उहाँको साथीहरू पनि उत्तिकै आउनुभएको छ।
उहाँको साथी त आइहाल्नुहुन्छ नि।
साथीहरू पनि आउनुभएको, आमाहरू आउनुभएको, बुवा आउनुभएको छ, सानीमाहरू, त्यसै गरी।
घरतिर चाहिँ उता पर्वतमा हुनुहुन्छ, नजिक हुनुहुन्न, अनि त्यही भएर चाहिँ घरतिरको कोही पनि नदेख्नु भएको।
अब म थोरै याम छेत्रीलाई केही कुराकानी केही विषयमा अझ बढी केही कुराहरू प्रश्न पार्न चाहेँ। जस्तो विवाह पश्चात त्यति धेरै तपाईँलाई पर्दामा हामीले देख्न पाएको छैनौँ।
हजुर,
हुन त विवाह अगाडि पनि केही वर्ष तपाईँलाई पर्दामा त्यति धेरै देख्न पाएनौँ। विवाह पश्चात चाहिँ अब हामीले रेगुलर कहिले देख्न पाउँछौँ?
अब एकदमै जायज प्रश्न सोध्नुभयो र बिचमा चाहिँ अलिकति मेरो ग्याप चाहिँ भएको हो। अब चाहिँ गीत रेकर्डिङको क्रममा छन्, अब नयाँ वर्षको सुरुवातसँगै मेरा गीतहरू बजारमा आउनेछन् र सम्पूर्ण दर्शकहरूले सबैजनाले सुन्न पाउनुहुनेछ। यो बिचमा चाहिँ आफ्नो मेरो व्यवहारिक व्यस्तता, पारिवारिक व्यस्तताले गर्दा अलिकति गीत सङ्गीतमा थोरै समय दिन नसकेको कारण गीत त निस्के, तर अलि थोरै मात्रामा, जुन पहिलाको रफ्तारमा गीतहरू अलिक कम आएको भएर चाहिँ त्यस्तो भान भएको हो। अब नयाँ वर्षदेखि चाहिँ सम्पूर्ण दर्शकहरूले गीत फेरि सुन्न पाउनुहुनेछ।
अब एउटा प्रश्न भाउजूलाई सोध्छु, यो सधैँ अब श्रीमानको मात्र बर्थडे खाने हो कि भान्टाङ भुन्टुङको के छ?
त्यो समय आएपछि सबै थाहा होला।
दाइ, प्लानिङ अलि लामै समय कुर्नु पर्यो हामीले।
त्यो विषयमा चाहिँ अब यस्तो हो, विवाह गरेको बल्ल 1 वर्ष भयो हाम्रो, मङ्सिरमा 1 वर्ष भयो। अब त्यो विषयमा अब आफ्नो पनि एउटा पारिवारिक प्लानिङ होइन, एउटा जिन्दगी करियरको एउटा प्लानिङ हुन्छ, त्यो हिसाबमा चाहिँ त्यो तत्काललाई हामीले नसोचेको कारण अलि ढिला भए चाहिँ हो। अब चाहिँ अब अर्को जन्मदिन मनाउने बेलासम्म या भनौँ न अब चाहिँ चाँडै नै हुनसक्छ प्लानिङ।
ए भनेपछि अबको जन्मदिनमा अर्को प्लानिङ हुँदैछ।
हजुर हजुर हजुर,
ओहो, यो दर्शकहरूलाई पनि स्पेसल रहोस्, अबको जन्मदिन हामी छोरा या छोरीसँगै जन्मदिन मनाउँछौँ।
एकदमै। अब त्यो विषयमा अब
सोच्नुपर्ने हो।
सोच्नै पर्छ। जस हाम्रो अब आफ्नो व्यक्तिगत कामहरू प्लानिङहरू होइन, अब त्यसले गर्दा चाहिँ अलिकति त्यो विषयमा अब झट्ट अब पहिला विवाह नगर्दा विवाह कहिले विवाह कहिले भन्ने खालको प्रश्न आउँथे, अहिले विवाह भइसकेपछि फेरि अब बच्चा बच्ची कहिले भन्ने प्रश्न आउँछन्। त्यो भएपछि त्यस्ता प्रसङ्गहरू आइरहनु स्वाभाविक पनि हो र आफ्ना व्यक्तिगत कुराहरू आफ्ना पारिवारिक अब सेड्युलहरू हुने भएकोले अहिले तत्काललाई चाहिँ नसोचेकै भएर नै।
भोलि बच्चा भइहाल्यो भने पनि अर्को सन्तान कहिले भनेर आउँछ प्रश्न फेरि होइन।
हजुर अवश्य पनि हो।
ठिकै छ, त्यो तपाईँहरूको प्लानिङ। भाउजू डाक्टर पढ्दै है, नर्स होइन?
मैले नर्सिङ सकेको 6 वर्ष भइसक्यो,
6 वर्ष भयो, जागिर पनि सुरु गर्नुभयो
जागिर गरेकै 6 वर्ष भइसक्यो।
कुनमा?
म अहिले वैद्य हस्पिटलमा काम गर्दैछु।
हो, भनेपछि त अहिले त भाउजूले पाल्ने हो कि क्या हो?
त्यो त अब श्रीमानले श्रीमतीलाई मात्रै पाल्नुपर्छ भन्ने होइन, एकअर्कामा अब पाल्ने भन्दा पनि अब उनको पनि आफ्नो पेसा छ, उनको पनि आफ्नो काम भयो र मेरो पनि आफ्नो पेसा भएको हिसाबले एकअर्कामा समन्वय हुन्छ, जिन्दगी जिउन सजिलो हुन्छ होइन, प्लानिङ गर्न सजिलो हुन्छ, कामहरू गर्न सहज हुन्छ। त्यो नै एउटा व्यस्त हुने खालको माहौल पनि बन्छ, त्यो नै एउटा खुसी लाग्छ।
कमाएर अलिक बढी फजुल गर्ने कलाकारभित्रमा याम छेत्री पनि पर्छ र नि हो।
त्यो भन्नेका कुराहरू त हुन्छन्। अब त मलाई कस्तो लाग्छ भने अब जिन्दगीमा अब कमाएरै मात्रै पनि सबै कुरा होइन, सम्पत्ति नै मात्रै पनि सबै कुरा पनि होइन।
पहिला पहिला चाहिँ
एउटा अलिकति कुनै बेला अब कमाउँदा खर्च पनि गरियो होला, कुनै बेला मन फुकाएर खर्च पनि गरियो होला। अब बिस्तारै व्यवहारिक हुँदै गइसकेपछि एउटा जिम्मेवारी थपे।
अब लोभ लाग्न थाल्यो।
अब पहिला एक्लै पनि थियो होइन, एक्लो जिन्दगी, अब बुवा आमा उता गाउँमै हुनुहुन्थ्यो र अरू विभिन्न त्यति धेरै समस्या नभएकोले त्यो जिम्मेवारी पनि वहन भएन। बिस्तारै चाहिँ एउटा व्यवहारिकता जिम्मेवारी हुँदै जाँदाखेरि चाहिँ अब चाहिँ अलिकति सचेत रहनुपर्छ, अलिकति आफू कन्ट्रोल हुनुपर्छ भन्ने खालको विचार पनि छ र उनी आइसकेपछि त्यो कुरा नियन्त्रण पनि भइसकेको छ।
भाउजू आइसकेपछि भाउजूको लागि गीत बन्यो,
गीत उनको लागि बनिसकेको छैन। अब जस्तो विवाहमै हामीले छायाङ्कन गरियो, त्यो पहिल्यै अब तयार भइसकेको कुरा हो।
त्यो एउटा त थाहा भयो पन्छी।
त्यसपछि चाहिँ गीत त्यस्तो प्लानिङ गरेर त्यसरी गीत बनाइए होइन। सम्भवतः अब कुनै अनुकूल मिल्यो भने
अब लाइभ संरचना गरौँ न, अर्थात् लाइभ रचना गरौँ न।
अब त्यो भएर कहिलेकाहीँ संजोग मिल्यो भने अब पछि चाहिँ अब कुनै बेला त्यस्तो गीतहरू पनि हामीले प्रकाशन गर्न सक्छौँ र अनुकूल मिल्यो भने हामी सँगै अब पर्दामा पनि देखिन सक्ने सम्भावना छ। त्यो सोच चाहिँ बनाइरहेको छु मैले
मैले भने नि जस्तै शीतल दिने पिपल समित छमा एउटा लाइभ एउटा शब्द होस्, तपाईँले भर्खरै संरचना गरेर सिर्जना गरेर भाउजूलाई समर्पित गरेको,
होइन। अब त्यही हो, अब जिन्दगी अब गीतै सिर्जना भन्दा पनि अब जिन्दगीमा अब एउटा साथ, एकअर्काको माया ममता आत्मीयता होइन, अब एकअर्कामा पूर्ण होस् होइन, अब सधैँ साथ रहोस् भन्ने खालको भावना नै हो सबभन्दा।
थोरै गाइदिनुहोस् न एउटा गीत, टुक्कै गाइदिनुहोस् भाउजूलाई हेरेर, हामीलाई होइन।
एउटा गीत अब अवश्य पनि अब मैले पुरानो पहिला निस्केको गीत गाउँछु एउटा, सबैजना हुनुहुन्छ तैपनि, र शिव सुवेदी भाइले सिर्जना गर्नुभएको थियो, घामले नि पोलिदियो। त्यो गीत एउटा अलिकति माया प्रेमसँग सम्बन्धित पनि हो, थोरै म गुनगुनाउँछु। तिमीसँग हुँदा त सानी मैले भोग्न पर्थेन घाम पानी, जहिले नि तिमलाई नै सम्झिरुन पर्ने, घामले नि पोलिदियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने।
भाउजूले रिटर्न गरिदिनु।
मलाई आउँदैन, मलाई सुन्न मात्रै आउने, गाउन त आउँदैन।
आज ट्राई गर्नु न।
होइन होइन, मैले गीत ट्राई गरेँ भने उहाँको अपमान गरे जस्तै हुन्छ, मलाई आउँदैन गीत गाउन,
दाइ, अपमान भन्ने चिज हुन्छ र?
होइन, अपमानै भन्ने त हुँदैन अब, किनकि एउटा तिमी अब गाउने पेसामा छैनौ, त्यसकारण चाहिँ अलिक थोरै बिग्रँदा पनि अब
मलाई गाउनै आउँदैन।
केही फरक पर्दैन, हामी सुन्न तयार भाउजू।
फरक त पर्दैन होइन।
होइन होइन, मलाई आउँदै आउँदैन, ट्राई नै आउँदैन।
पछि गुनगुनाउने गीत चाहिँ अब के अरे गुनगुनाउँदा खासै फरक पर्दैन।
कुन गीत गुनगुनाउनुहुन्छ भाउजूले बढी दाइ?
भाउजूले गुनगुनाउने शीतल दिने पिपल स्वामी छ
होइन, त्यस्तो गाउँदिनँ।
ल थोरै
होइन होइन, मलाई गीत गाउन आउँदैन, उहाँले गाउँदा ताली बजाउँछु,
दाइले खोलिसक्नु भयो त थोरै।
थोरै।
आज पहिलोचोटि सुन।
आफै जान कति आधारै छ, सुत्छु भन्दा उज्यालो भारै छ, शीतल दिने पिपल सामी छ, अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ।
मलाई आउँदैन। पिपल सामी छ, अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै।
हल्का गुनगुनाउने।
ल गाउनु हुँदो रहेछ त। यही त हो नि, हामीले घरमा बसेर गाउने लोकगीतले त खासमा त्यो आफूले मर्म बुझेर गायो भने मात्र त्यसको कथा हुन्छ होइन। त्यसैमा पनि एउटा मर्म बुझेर गाउने गायक हुनुहुन्छ घरमा, सिक्न त पाइयो मान्छे।
सिक्न त पाइयो, अब त्यो हेरौँ बिस्तारै सिकिन्छ।
तपाईँले भोलि पर्सि गायिका भएको देख्न पाउँछु कि पाउँदैन?
अब त्यो चाहिँ खै अब उहाँले सिकाउनु भयो भने पाउनुहुन्छ।
दाइ सम्भावना छ?
त्यो अलिक सम्भावना अलिक कम छ, किनकि अब गायिका बन्नु, गायक बन्नु, एउटा कुनै पनि कलाकारितामा लाग्नु भनेको पनि एउटा आफूमा पनि क्षमता हुनुपर्ने जरुरी छ। सामान्यतया यसो देखिनको लागि रहर पुरा गर्नको लागि गाउनु र अलिकति व्यावसायिक रूपले होइन, त्यो भनेको एउटा नेचुरली कुरा भएरै आउनुपर्ने कुरा हो कि जस्तो पनि लाग्छ। त्यसकारण चाहिँ उनको अब अलिअलि गुनगुनाउने, यसो कहिलेकाहीँ अलिकति नाचमा पनि रुचि भयो कि जस्तो चाहिँ लाग्छ
ए भाउजू नाच्नुहुन्छ,
होइन
अलिअलि।
त्यही भएर ज्यान घटाउनु भएको हो।
अनि त्यसकारण चाहिँ गाउनेमा चाहिँ आउने सम्भावना अलिक कमै देख्छु मैले।
होइन, ज्या
कतै
जस मोडल चाहिँ हामी देख्न सक्छौँ।
मोडलमा पनि अब देख्न सकिएला, तर हामी सँगै भएको खण्डमा चाहिँ देख्न सकिएला, तर व्यावसायिक रूपले चाहिँ देख्न अलिक सम्भावना छैन।
भरोसा चाहिँ नदिने हो
ए भनेपछि प्रत्यक्ष रूपमा व्यावसायिक मोडल बनाउन चाहनुहुन्न भाउजूलाई?
त्यो छैन, उनको पनि सोच हो, सबभन्दा रुचि आफ्नो रुचिको विषय हो। त्यसकारण चाहिँ आफूलाई के विषयमा रुचि हुन्छ, आफू के गर्दा खुसी लाग्छ भन्ने कुरा महत्त्वपूर्ण हो। त्यसकारण चाहिँ उनलाई त्यो मोडलिङमा, गायनमा अब अलिअलि गुनगुनाउने, यताउता सुन्ने, एउटा गीत सङ्गीतलाई मन पराउने चाहिँ एकदमै रुचि छ, मनबाट नै छ। तर गाउने अब मोडलिङ गर्छु यस्ता यस्तै भन्ने चाहिँ उनको रुचि नभएको कारणले त्यो सम्भावना छैन। तर आफ्नो मनबाट रुचि भयो आयो भने चाहिँ त्यो समस्याको कुरा पनि रहेन।
ओके, अब यहाँ मैले सरिता कार्की पनि देखेको छु। सरिता कार्कीसँग तपाईँले एउटा गीत गाउनु भएको थियो, सायद त्यो गीत
यहाँभन्दा नि
यहाँभन्दा नि।
यति धेरै चलेको गीत पनि हो होइन, त्यो थोरै गाइदिनुहोस्।
त्यही त, यो यहाँभन्दा नि कति रुनु छ र शिव हमालजीले लय शब्द गर्नुभएको थियो।
यसो त दुईचोटि शब्द पनि परिवर्तन हुँदै आयो कि क्या त है?
शब्द परिवर्तन भन्दा पनि त्यस्तो त भएन होला सायद। कति रुनु छ र भन्ने एउटा सेन्टिमेन्टल गीत हो, सरिता बहिनी र मैले गाएका थियौँ। म थोरै चाहिँ गुनगुनाउँछु। यहाँभन्दा नि कति रुनु छ र, यति माया गर्दा त तिम्रो हुन सकिन, अब मलाई कसको हुनु छ र। यो गीत हो।
यो गीत, त्यो गीतले पनि एकदमै सिआरबिटीमा चर्चा पाएको थियो है,
हजुर हजुर, एकदमै राम्रो भएको थियो। सेन्टिमेन्टल गीत भएको कारणले अब त्यतिखेर चाहिँ माहौल चाहिँ सेन्टिमेन्टल गीतहरूको अलिकति बजार राम्रो भएको बजार थियो, त्यसकारण चाहिँ धेरै नै चर्चा पाएको थियो।
बढी नै थियो। याम छेत्रीसँगै सहकार्य गर्ने कलाकारहरू यहाँ मैले देखेँ, जस्तो बसन्त थापा, प्रहलाद सुवेदी, एकनारायण भण्डारी, कस्तु पन्त होइन लगायतका कलाकारहरू
हजुर, धेरैजना हुनुहुन्छ, जस्तो अब अहिले के अरे एकनारायणजी, त्यसै गरी बसन्तजी, प्रहलादजी, अब हामी त एकदमै नजिकको अब सहकार्य धेरै नै गरेका छौँ। त्यसै गरी कस्तुपजी आउनु भएको छ, वैकुण्ठ महतजी, महेन्द्र गौतम अभिनय, त्यसै गरी देवेन्द्र छेत्री, कस्तुप पन्तजी होइन, सरिता कार्कीजी, अब जो सबै एउटा शुभचिन्तक, एउटा नजिकको आत्मीयता भएको हिसाबले चाहिँ उहाँहरू पनि सबै उपस्थित हुनुभएको छ एउटा जन्मदिनमा शुभकामना दिनको लागि, र सबैबाट शुभकामना पाइयो।
अभिनयमा। यता मैले अघि नै भने सरिता कार्की दिदी।
म आफूलाई पनि अचम्म पनि लागिरहेछ, तर रमाइलो पनि लागिरहेछ, भित्रभित्र खुसी पनि लागिरहेछ।
यो कस्तो हुन्छ भने जन्मदिन चाहिँ बच्चामा अलि बढी मनाइन्छ दाइ होइन?
बच्चामा मनाइन्छ, तर चाहिँ मैले चाहिँ त्यस्तो फिल गरिनँ।
अब यो बुढेसकालमा मनाउनु भन्नु त बुढेसकाल भन्दा अलिकति अन्यथा जान्छ, यो युवा समयमा मनाउँदा कतिको रमाइलो,
बुढेसकाल त अब 30बाट 31 हुन लाग्यो, त्यही भएर अलिकति बुढेसकाल अब 30 कटेपछि बुढेसकाल भन्ने अर्थमा चाहिँ हो।
त्यसलाई बुढेसकालै भनिन्छ र त पर्छ।
तर अब त्यस्तो छैन, अब आफू स्वस्थ रहियो, हिम्मतमा रहियो र मेहनत गरियो, आफ्नो लगनशीलता, काम, स्वास्थ्यप्रति ध्यान दियो भने अब 30 तिहाँ पनि हुन सकिन्छ। त्यसकारण चाहिँ अब त्यो त्यति नै उमेर भएको जस्तो त लाग्दैन।
हुन त सेलिब्रेटीहरूले अलिकति उमेर बढी नै भए पनि जन्मदिनहरूलाई चाहिँ स्पेसल रूपमै मनाउनुहुन्छ होइन?
हजुर हजुर।
त्यो बाहेक जस्तो बिहान के के भयो त गतिविधिहरू, यो मात्रै हो कि अन्य मन्दिरतिर यताउता
अब बिहान के भयो भने अब प्राय जन्मदिनमा चाहिँ म प्राय चाहिँ मन्दिर जाने होइन, मन्दिर गएर पूजाआजा गर्ने, एउटा भगवान्प्रति पनि आस्था राख्ने भएकोले मन्दिर पनि जाने। आज चाहिँ मन्दिर जाने भन्दा पनि अन्य कामहरू, अन्य सेड्युलहरूमा अलिक व्यस्त पनि भइयो। त्यसकारण आज चाहिँ अब घरमै पनि घरमै पूजा गर्ने भएको हिसाबले घरमै आराधना गरियो र
साथीभाइ नै मन्दिर भइदिनु भयो। फेरि पहिला पहिला एक्लो हुनुहुन्थ्यो, मन्दिर जान सजिलो भयो, अहिले भाउजूले पूजा गरिदिनु भयो सजिलो भयो।
भाउजूले पूजा गरिदिनु भइसकेपछि अब घरमै पूजा गर्ने एउटा आस्था भइसकेपछि मनबाट सम्झिने भगवान् होइन, सम्भव भएको बेला मन्दिर पनि पुगिन्छ र एउटा बर्थडे आउँदा मन्दिर जाने, पछि नजाने भन्ने पनि हुँदैन। अनुकूल हुँदा अब उनको व्रतमा पनि प्रायः मन्दिर गइन्छ, त्यसपछि गएर अन्य विभिन्न अब चाडपर्वहरूमा पनि मन्दिर पुगिन्छ। त्यसकारण चाहिँ अब आज सबैजनासँग भेटघाट, अब घुमघाम होइन। फेरि अर्को कुरा हाम्रो पर्वत कलाकार समाजको एउटा मिटिङ थियो, त्यहाँ पनि आज कस्तु पन्त दाई हुनुहुन्छ अध्यक्ष हाम्रो, म चाहिँ त्यहाँ पर्वत कलाकार समाजको उपाध्यक्ष भएको हिसाबले र विमल छेत्री दाई लगायत सबैले म पनि त्यहाँ पनि एउटा बैठकमा चाहिँ म आज उपस्थित हुन्न बनाएको थिएँ।
त्यहाँ पनि जन्मदिन विशेष भएको थियो आज?
उहाँहरूले सरप्राइज स्वरूप चाहिँ उहाँहरूले पनि त्यहाँ एउटा जन्मदिन मनाउने कार्यक्रम रहेछ, त्यहाँ पनि जन्मदिन मनाइयो र त्यसले गर्दा अनि यता पनि सबैसँग भेट भयो।
ए भनेपछि आज डबल केक काटियो।
डबल केक काटियो आज चाहिँ।
जस्तो जन्मदिनको पहिलो तपाईँलाई सरप्राइज या पहिलो तपाईँलाई सम्झना चाहिँ कसले गरिदिनु भएको थियो? जन्मदिनको चाहिँ विस कसले गर्नुभएको थियो?
अब पहिलो भनेको त उनले नै हो गरेको र अब पहिलो अब ठ्याक्कै 12 बजे नै
कति बजे गर्नुभएको थियो भाउजू?
12 बजेको थियो।
12
सुत्नु भएको थिएन तपाईँ? दाइ सुत्नु भएको थियो?
म चाहिँ सुतिसकेको थिएँ। अनि त्यसपछि सुतिसकेको भए पनि उठाएर होइन अब एउटा पहिलो विस चाहिँ उनले गरिन् होइन। त्यसपछि चाहिँ अब सबैजनाले बुवा आमाले गर्नुभयो, अब सबैजनाले जसले जानकारी लिनुभयो त्यही अनुसार गर्नुभयो। अनि फेसबुकहरूमा आउने क्रम त भइ नै हाल्यो।
भइहाल्यो है।
हजुर
जस्तो यो जन्मदिन भन्ने बित्तिकै जीवनको सुरुवाती क्षण भनिन्छ होइन, प्रत्येक जन्मदिन चाहिँ जीवनलाई चाहिँ अगाडि बढाउने पाइला हुन्छ अरे, एक वर्ष बिर्सिन्छ अरे जन्मदिन आउने बित्तिकै भनिन्छ, सच्चै हो दाइ?
हजुर हजुर। त्यो त जन्मदिन भनेको अब
दुःखहरू एक वर्ष अब आजसम्मको दुःखहरू बिर्सेर नयाँ सुरुवात गरौँ भने
नयाँ सुरुवात पनि हो। जन्मदिनमा चाहिँ केही राम्रा कामहरू गरौँ, केही अब सुरुवात अब आउने दिनहरूमा चाहिँ केही नराम्रा बानीहरू त्यागौँ होइन, अब केही नयाँ कामहरू राम्रो गरौँ भन्ने खालको सोच होइन, आफूलाई सकारात्मक सोचमा बदलौँ भन्ने खालको कुरा पनि हुन्छन्। त्यसकारण चाहिँ जन्मदिन भनेको अब एक हिसाबले समय, उमेर, अब जिन्दगी ढल्किँदै जाने कुरा पनि हो, सोच्दा अलिकति दुःखद कुरा पनि हो होइन। तर अब समग्रमा जन्मदिन भनेको वर्षमा अब यति वर्ष पुगेर यतिमा पुगियो भनिसकेपछि एउटा चाहिँ सबैलाई जानकारी पनि होस् र आफूलाई पनि एउटा म यति समय भएँ भन्ने जानकारी होस् भन्नको लागि पनि मनाइन्छ जस्तो लाग्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ भाउजू, दाइको जन्मदिन यो उमेरमा पनि धेरैले विस गरिरहनु भएको छ होइन? उमेरलाई त छेक्दैन, अघि दाइले पनि भनिसक्नु भयो, तैपनि हामी चाहिँ कस्तो हुन्छौँ भने अलिकति उमेर बढ्दै गयो भने जन्मदिनलाई एकदमै स्पेसल रूपमा मनाउनु पर्दैन भनेर मान्छौँ नि होइन, परम्परागत रूपमा। तर दाइको कलाकारिता र दाइको व्यवहारलाई सबैले मन पराउनु भएको छ, यो विषयमा चाहिँ तपाईँ कतिको खुसी हुनुहुन्छ?
त्यो विषयमा त अब उहाँको सफलतामा खुसी त भइहालिन्छ होइन। अब फरेन सोसाइटीहरूमा पनि कति यङदेखि लिएर गएर एजेड हुँदा पनि इल्डरली पिपुलहरूले पनि बर्थडे सेलिब्रेसन गरिरहेको हुन्छन्। त्यो आफ्नो ठाउँ हो, उमेरले बर्थडे सेलिब्रेसन गरेर चाहिँ
तैपनि बच्चालाई खुसी बनाउन चाहिँ जन्मदिन मनाइन्छ भनिन्थ्यो नि होइन?
त्यो बच्चा बेलामा चक्लेट बाँड्दै हिँडिन्थ्यो भने अब अहिले केक काटेर साथीहरू भेटघाट गरेर होला नि।
अहिले त बच्चालाई पनि केक काट्नुपर्छ, झन् ठुलो पार्टी त बच्चालाई चाहिँदैन है।
हो, अब
एकदम समय धेरै परिवर्तन भयो। जस्तो अब हामी पनि अब यथार्थ भन्दा बाल्यकालमा अब त्यति धेरै अब बर्थडे मनाउने त्यस्तो खालको प्रचलनै हुन्थेन होइन। कतिपय बुवा आमाहरूलाई अब आफ्नो जन्मदिन कहिले हो भने पनि थाहा हुँदैन। त्यो पहिलाको प्रवृत्ति अहिले एउटा समय परिवर्तनशील पनि छ। र अर्को कुरा सहरी ठाउँहरूमा पनि अलि बढी जन्मदिन बढी मनाइने त्यो पनि हुन्छ। त्यसकारण चाहिँ एउटा समय अनुसार, प्रवृत्ति अनुसार होइन, समय अनुसार एउटा कल्चर अनुसार चाहिँ यो परिवर्तन हुँदै गएको हो। त्यसकारण चाहिँ यसमा चाहिँ अब मान्छेले खुसी हुने कारण पनि खोजिरहेको हुन्छ होइन। अब खुसी हुने अब मान्छे अब सबैकोमा व्यस्त भइरहेको हुन्छ, अब एउटा जमघटको लागि पनि एउटा कारण हुन्छ। जस्तो आज बर्थडे मैले बर्थडे मनाइरहँदा सबैजना आफन्तहरू होइन, सबैजना साथीभाइहरूसँग भेट हुने माहौल पनि मिल्यो, सबैसँग एउटा अन्तर्क्रिया कार्यक्रम गर्ने एउटा माहौल पनि मिल्यो।
भेटघाट गर्ने
त्यो गर्दाखेरि सबैजना भेट हुने र हामीले पनि फेरि अहिले नयाँ सिस्टमले जन्मदिन पनि मनाइरहेको छौँ। जस्तो हाम्रो कलाकार साथीहरू पनि होइन, अब जन्मदिन मनाउँदा पनि अलिक खर्चिलो हुनसक्छ होइन, धेरै खर्चिलो, धेरै समस्याहरू एकैजनाले खर्च गर्दा धेरै हुन सक्ने। त्यसकारण चाहिँ अब जन्मदिन मनाउने होइन, अब सबैले आफ्नो आफ्नो तरिकाले सेयरिङ पनि गर्ने, बस्ने, रमाइलो गर्ने, त्यो खालको हाम्रो कलाकार साथीहरूमा चाहिँ हाम्रो सरसल्लाह पनि भएको छ।
ए भनेपछि जन्मदिन पनि तपाईँको जस्तो नहुने हो, सबैको जस्तो हुने हो।
त्यो हुने भयो सबै जस्तो अब उनी, किनकि अब त्यसले गर्दा जस्तो अब आज मेरो जन्मदिन, अब यही 14 गते प्रहलादजीको जन्मदिन छ, 17 गते बसन्तजीको छ, सबैको जन्मदिन त आइरहेको हुन्छ नि त। त्यो सबैलाई सहज पनि हुने। अब यो अलिकति हेर्दा हुन्छ नि बाहिरबाट अलिक तडक बडक गरे यस्तो, धेरै खर्च गरे यस्तो, अनावश्यक खर्च गरे यस्तो पनि देखिन सक्छ। त्यसकारण चाहिँ अब सबैले सबैको जन्मदिन पनि मनाउने र सबैलाई सहज हुने तरिकाले सबैले सेयरिङ पनि गर्ने, त्यस्तो खालको प्रचलन पनि हाम्रो उसबाट सुरु भएको छ भनौँ न। त्यसले गर्दा पनि रमाइलो छ।
ल यो कुरा चाहिँ खुसी लाग्यो हामीलाई चाहिँ होइन, किनभने
हजुर एकदम
गिफ्ट त मिल्नुपर्ने हो नि।
यो सबै चिजमा चाहिँ रमाइलो, गिफ्ट भन्दा पनि यही नै गिफ्ट भइदियो होइन।
एकदमै। गिफ्ट भन्दा नि अब गिफ्ट के हुन्छ भने अब मान्छे एउटा आवश्यकता एउटा कुरा परिरहेको हुन्छ होइन, कतिपय सामानहरू लिएर आउँदा साइज नमिल्न सक्छ, विभिन्न समस्याहरू पनि हुनसक्छ होइन। अब तर गिफ्ट अनि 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 गिफ्टको चाहिँ फेरि गिफ्टको पनि महत्त्व छ, यसको अर्थ गिफ्टको महत्त्व होइन भन्न खोजे होइन कि, तर सबै साथीहरू सरसल्लाहले हाम्रो सर्कलमा जो साथीहरू हुनुहुन्छ नि उहाँहरूको हाम्रो सल्लाह नै त्यही हुन्छ कि।
फेरि तपाईँलाई त गाह्रै छ कुन साइज हेर्ने, कहाँ गएर नाप्ने। ओके, भाउजूले चाहिँ के दिनुभयो आज गिफ्ट?
मैले चाहिँ राति 12 बजे चाहिँ एउटा ज्याकेट दिएको थिएँ, अनि अहिले चाहिँ त्यहाँ गुड लक लाफिङ बौद्ध दिएछु।
ए ए स्पेसल गिफ्ट पाउनुभएको छ।
एकदमै। अब गिफ्ट भनेको एकदमै हिजो बेलुकी नै मैले बर्थडे सँगै विस्टसँगै अब गिफ्ट पनि पाएँ मैले होइन। अब त्यो भनेको एकदमै मलाई
अब तपाईँले अर्को गिफ्ट दिँदै हुनुहुन्छ एक वर्षपछि तपाईँले दर्शकलाई।
अनि त्यसपछि चाहिँ अब त्यही नै हो, अब एउटा आत्मीयता, माया, ममता, सद्भाव त्यही नै हो।
ओके हुन्छ, अन्तिममा यो स्पेसल दिनमा हामी कुराकानी गर्ने त्यो अवसर हामीलाई चाहिँ विशेष गरी दिलाइदिनु भयो दाइ। स्पेसल एकदम खुसी लाग्छ। दाइले मलाई लगभग लगभग 11 बजे फोन गरेर भाइ मेरो भोलि बर्थडे हो, भोलि नभन अब एकैछिनपछि मेरो बर्थडे हो, भोलि चाहिँ स्पेसल हुन्छ, तर स्पेसल हाम्रो सर्कलको मात्रै हुन्छ, आऊ मात्र भनेको थियो, क्यामेरा लिएर नआऊ भनेको थियो, तर म चाहिँ आइसकेपछि किन छोड्नु भनेर आएको दाइ होइन। र मेरो लागि पहिलो अन्तर्वार्ता हो तपाईँहरूसँग, अन्तर्वार्ता मेरो पहिलो हो, पहिला क्यामेरा मात्र खिचेको थिएँ, भाउजूलाई याद नभएर रहेछ।
होइन दोस्रो।
पहिला हो।
पहिला मैले क्यामेरा खिचेको थिएँ, क्यामेराम्यान थिएँ होला सायद है, याद भयो।
ए हो, एड भयो फोरको फर्स्ट इन्टरभ्यू।
र यो मेरो लागि चाहिँ फर्स्ट इन्टरभ्यू, एकदमै शुभकामना छ दाइ। तपाईँको साङ्गीतिक यात्रा हामीले जुन रूपबाट हेरिराखेका छौँ, बच्चामा हामीले सुन्ने गीत सङ्गीत याम छेत्रीको, आज त्यो खालका क्वालिटीहरू फेरि फर्किएको छ सबै कलाकारबाट। फेरि याम छेत्रीले त्यस्ता क्वालिटी गीतहरू गाउने अवसर पाउनुहुनेछ र तपाईँको क्वालिटी आवाजलाई फेरि प्रस्तुत गर्न पाउनु।
एकदमै धन्यवाद छ, एकदमै खुसी लाग्यो। एउटा जन्मदिन मनाउँदा पनि जस्तो तपाईँ आउनुभयो होइन, एक खालका सन्देशहरू, हाम्रा क्रियाकलापहरू, एउटा सामाजिक व्यक्तित्व जस्तो एउटा कलाकार भइसकेपछि होइन, कलाकार भनेको म आफै सिङ्गल छु, एक्लै छु भन्न पनि नमिल्ने रहेछ। त्यसकारण चाहिँ सबै अब आफूलाई माया गर्ने श्रोता दर्शकहरूलाई पनि एउटा जिज्ञासा रहने कुराहरू सबैसँग यसरी मिडियामा आइरहँदा होइन उहाँहरूलाई पनि एउटा जानकारी हुने कुरा पनि भयो। र यति मेहनत गरेर यहाँसम्म आइदिनु भयो, शुभकामना दिनुभयो, केही कुराहरू सेयर गर्ने वातावरण बनाइदिनु भयो होइन। अब लालीगुराँस त्यसै गरी वेस्ट नेपाललाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Thank you भाउजू।
हस्, thank you हजुरहरूलाई।
अरे वाह, आज त तिमी झन् कति सुन्दर देखेकी।
हेर्नुहोस्, जसरी यो समाज कुसंस्कार रीतिरिवाजको विरुद्धमा हामीले अन्तर्जातीय विवाह गरेर समाजमा सुन्दर थालनी गर्यौं, त्यसरी नै हाम्रो भविष्यको लागि मजबुत, टिकाउ र सुन्दर घर बनाउनुपर्छ।
चिन्ता नगर, भोलि नै हामी रुइदा कम्पनी प्रालीको सिन्थेटिक जस्ता पाता र टाइलहरूले घर छाएर हाम्रो घरलाई पनि तिमी जस्तै सुन्दर बनाउनेछु।
घामले नपोल्ने, पानी पर्दा आवाज नआउने,
हिमाल पहाड तराई सबैलाई सुहाउने,
सुरक्षित छानो मुनि राख्ने हाम्रो बाचा,
रङ्गी चङ्गी टिकाउको लागि सिन्थेटिक जस्ता पाता। ओ गाउँ सहर सबैतिर छायो सिन्थेटिक जस्ता पाता, सिन्थेटिक जस्ता पाता।
हाम्रो लागि मात्र होइन,
अब हाम्रो भविष्यको लागि पनि। रुइदा कम्पनी प्रालीको हिमाल पहाड तराई,
के गाउँ के सहर, चारैतिर
सिन्थेटिक जस्ता पाता र टाइलहरू
सर्वत्र बजारमा उपलब्ध छ।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।